आज चाहिँ बच्चाहरूलाई स्कुल पठाएँ साथीहरू। अनि मैले चाहिँ यहाँनिर काँक्रा अन्डा हैन लाएर चाहिँ ब्रेडलाई टोस्ट गरेर तावामा अनि चाहिँ म यो स्यान्डविच बनाएर खाँदैछु। उनीहरूलाई पनि यसरी नै बनाएर खानु दिएँ, खान्छु अनि खाना बनाउँछु। अनि हजुरहरूले खाना खानुभयो कि भएन, चिया नास्ता गर्नु भयो कि भएन है, मैले चाहिँ गर्दैछु। हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ। यहाँहरू सबैजनालाई रेबिका फ्यामिली ब्लगमा स्वागत छ है। अनि यतिखेर चाहिँ म साथीहरू म चाहिँ किचनमा आइसकेको छु। 10 पनि भइसक्यो, 10:30 भइसकेको छ। अनि बच्चाहरू चाहिँ आज टिफिन खाएर गइसकेको छ होइन। अनि मैले चाहिँ घरमा खाना बनाउनु पर्ने हुन्छ। अनि खानामा सब्जीहरू कति खानु है, केही पनि सोच्दा सोच्दा वाक्क लाग्छ। फेरि मलाई चाहिँ सब्जीहरूसँग खाना त्यस्तो रुच्दैन क्या, सुक्खा खाने हो क्या म चाहिँ। अनि त्यही भएको कारणले मेरो नै मनपर्ने अनि सबैजनाले नै खान्छ, छोरा नातिनीहरूले पनि। अनि टिफिनमा के लैजाउँ खाना भनेर दिक्क मानिराख्नु भएको छ भने अनि घरमा पनि हुने टिफिनमा पनि हुने होइन। अनि कोही चाहिँ घरमा बिहानै खाना खाएर अफिस जान्छ नि त। मेरोमा चाहिँ यस्तो यस्तो हुन्न, चिया खाएर श्रीमान काममा जानुहुन्छ अनि फेरि दिउँसो आएर खाना खाएर जानुहुन्छ क्या। अनि त्यही भएको कारणले गर्दाखेरि सबैजनालाई एकैचोटि हुने मैले चाहिँ खाना बनाउँदैछु कुकरमा सिटी लगाएर। कुकरमा चाहिँ सिटी लगाएर, कुकर यस्तो यो ठुलो कुकर यो सबैले मन पराउँछ नि त। अनि सानो कुकरमा पुग्दैन भनेर अस्ति पनि पकाउँदा अनि ठुलो कुकर निकालेको छु। अनि त्यसको लागि चाहिँ यहाँ छ आलु, यहाँ छ चना भिजाइराखेको थिएँ हिजो नै। अनि यहाँ छ टमाटर र प्याज काटेको छु। अब मरमसलाहरू त भइहाल्यो। अब चाहिँ म पकाउन स्टार्ट गर्छु। अल्छी लाग्यो भने चाहिँ यस्तो खाना पकाएर खानुपर्छ क्या। अब आलु चना अनि बिर्यनी जस्तै लाइक बिर्यनी है। साथीहरू चामल भिजाइरहेको छु होइन। भाँडाकुँडा पनि कति जुठो हुन्छ, हातले माझ्नु हुँदैन, हातमा घाउ भएको कारणले गर्दाखेरि, घाउ काटेको कारणले गर्दाखेरि यहाँनिर रातो मासु भर्खर सिलाइ गरेको नि त, यता पछाडिसम्म यहाँसम्म जाति हुन्छ। त्यो रातो मासु ठोकिँदा चाहिँ एकदम दुख्ने क्या भित्र, प्रपरली जाति भएको हुँदैन नि त। नर्मल जस्तो त कहाँ हुन्छ र होइन। काटिसकेपछि यहाँ त चामल लङ ग्रेन चामल, यहाँनिर नेवारी चामल भिजाइरहेको छु है साथीहरू। चामलै मिठो नपाउने, के खाने होला, कुन चामल खाने होला भनेर म चाहिँ थकाली पनि खाएँ, नेवारी पनि खाएँ, त्यो यो पनि अगायो। अनि मलाई चाहिँ के चामल एकदम मिठो चाहिन्छ क्या सब्जीभन्दा पनि। अनि चामल भात चाहिँ मिठो चाहिन्छ मलाई। पुरानो टेस्ट भएको चामल चाहिँ मन पर्दैन बढ्ने, नयाँ मनपर्छ। तर यो चाहिँ ठिक्कको छ। यो पनि अब खाँदा खाँदा वाक्कै लाग्छ, कति खाने यही मात्रै होइन। चना चाहिँ यति साह्रो भयो यहाँ ग्रेभी होइन। अब म चाहिँ आलु लाउँछु, नुन लगाएको छुइनँ। अनि चना त्यति पाकेको, चना अलिक ढिलो पाक्छ नि त, आलु फ्यात्तै हुन्छ नभए होइन साथीहरू। अनि म चाहिँ यसरी पकाउँछु बिर्यनी, लाइकको बिर्यनी भयो नि त, बच्चाहरूले चना पनि खाइदिने होइन, राम्रो हुने। त्यही भएको कारणले गर्दाखेरि पनि यो स्टाइलले बच्चाहरूलाई दियो भने पकाएर टेस्टी हुन्छ क्या, अनि ठुलोले पनि खान सक्ने। सानो पानी।
अब चामल भिजाइराखेको थिएँ नि त, त्यो चामल त्यहाँ लगाइदिएँ। अनि त्यसपछि चाहिँ पानी लगाइदिएँ। मनतातो पानी थर्मसमै थियो, पानी थर्मसमै हुन्छ, तताउनु पर्दैन। जाडो महिना भएको कारणले गर्दा म थर्मसभरि पानी तताएर राख्छु। अनि पानी हालेँ त्यहाँनिर लगाएँ। अनि यसरी चाहिँ मैले सिटी लगाएर आजको खाना यसरी बनाएँ, झटपट मिठो। यस्तो पनि खाउँ खाउँ लाग्दो हुन्छ क्या, कति किनेर खाने भनेर यसरी बच्चाहरूले पनि मन पराउँछ नि त। एक सिटी लगाएपछि यो रेडी हुन्छ है। अनि म सबैतिर राख्छु।
किचन यता मुनितिर सबै सरसफाइ गर्दै थिएँ नि त। अनि यो भाँडामा के छ भने यहाँ त कहिले किनेको यो माछा रहेछ। अनि माछा एउटा खाएँ पनि है। अस्ति नै बाटोमा जाँदै थिएँ यहाँनिर, अनि मलाई त्यस्तो खालको ड्राई सुकुटीको माछा क्या एकदम मनपर्छ नि त, सेकुवा गरेको माछा यो रहेछ। जाडोमा त मजाले खानु पाउने भएँ। अस्ति नै एक सिल खाइसकेको थिएँ, एक सिलभन्दा पनि बढी नै थियो सिङ्काहरू, यति नै खाइसकेको थियौँ। यो रहेछ। म त तरकारी के खाने के खाने भनेर आज यस्तो पकाएको छु, चना आलु कुकरमा सिटी लाएर। यो पनि रहेछ है, यो मिठो लाग्छ जाडोमा झोल। यो भाँडा चाहिँ मैले बिर्यनी कहिलेकाहीँ मान्छे आउँदाखेरि पकाउनु पर्छ नि त, धेरै नै ठुलो ल्याएको छु क्या। प्रायः जसो त हामी खाइरहेको छौँ बिर्यनी पकाएर।
मलाई मनपर्छ एकदम बिर्यनी, चाम्रे भातहरू। भाँडा फेरि ठुलो लिएर आएछु। अब एउटा गएर सानो भाँडा किनेर ल्याउनु पर्नेछ। यहाँ अब हात काटेकोदेखि राम्ररी सरसफाइ नै भएको छैन क्या रुमहरूको। अनि अब किचन पनि सानो छ है, अनि धुलो एकदम उठ्छ, उडेको कारणले गर्दाखेरि पनि। यो चाहिँ मैले यहाँनिर चाउचाउ राखेको थिएँ, कुन्चले हेर्नु न अस्ति 6-7 प्याकेट चाउचाउ राखेको थिएँ, एउटा चाहिँ रहेको देखिरहेको थिएँ, कुन्चले खाएछ। फेरि चाउचाउ ल्याइदिइराखेको हुन्छु मैले घरमा, केटाकेटीले खान्छन्, अब छोराले पनि खान्छ भनेर चाउचाउ चाहिँ जहिले अन्डा चाउचाउहरू ल्याइदिइराखेको हुन्छु क्या। अब एक क्रेट अन्डा ल्यायो भने एकै दिनमा सक्नुहुन्छ। म चाहिँ जहिले पनि दिनकै अन्डा चाहिँ मेरो 6वटा अन्डा चाहिँ दिनकै लिएर आउँछु क्या, दिनकै सिद्धिन्छ। अनि अब त्यो त्यसरी अब महँगो पनि छ अन्डा, मासुभन्दा पनि कुखुराको। ल्याएको ल्याएको सिद्धाउँछ। यहाँ आँटा अलिकति रहेछ, खनाउनु पऱ्यो नि, सरसफाइ गरेको थिएँ त। यहाँ यस्तै पोका पत्रीको नुन सुन के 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 राख्छु क्या म। बुढाको फोन पनि आयो।
चाहिँ मेरो बुढाले फोन गर्नुभयो खाना पाक्यो भनेर, मैले पाक्यो भने अनि यस्तो डुगाएर बुढा पनि आउनुभयो। हेरेको त साथीहरू कस्तो खाउँ खाउँ लाग्दो आलु माथि माथि भएछ है। आलु चाहिँ त्यस्तो आलुदम पकाउने स्टाइलले काट्नुपर्छ अनि मिठो हुन्छ। हेर्नु न आज कस्तो मिठो त्यो भएको थियो खाना। मैले फेरि मिट मसला लगाइदिएको थिएँ। अनि यसरी फरफरी मजाले सफ्ट भएको चना र आलु भात बिर्यनी स्टाइलले पकाएको आज रेडी भयो। मैले चाहिँ रायता बनाइदिनुपर्छ भनेर सोचिरहेको थिएँ, बुढो झट्ट आउनुभएछ। फेरि म पनि बच्चालाई अब टिफिन लगेर जानुपर्ने, अनि त्यसपछि ढिलो भएको थियो। अनि यत्तिकै यहाँ काँक्रा छ, काँक्रा पनि महँगो र महँगो साथीहरू, छोइ नसक्नु छ, बाँच्न गाह्रो छ। भेजिटेबल चाहिँ अहिलेको लागि चाहिँ साह्रै महँगो हाम्रो काठमाडौँमा चाहिँ है, काठमाडौँतिर चाहिँ, हाम्रो काठमाडौँ भनेको छु सरी है। अनि चाहिँ मैले खाना बुढालाई पनि पस्केर दिएँ, बुढाले पनि यो चाहिँ खान्छन् क्या। अनि खाइसकेपछि के भन्छ, म 125 फ्राई राइस भनेर तिर्नु पर्थ्यो, त्यहाँ यसो सुकुटी यस्तो दुइटा मासु हालिदिन्थ्यो, हामी त्यहाँनिर स्टाफले 125 दिन्थ्यो। घरमा आएर मजाले खाना पाइयो भनेर भन्दै हुनुहुन्छ, किनभने फेरि होटलको खाएको चिल्लो अलिकति पेट बिग्रिने छेरुवा लाग्ने हुन्छ क्या।